अध्यादेश हो, त्यसैले विरोध गरिहालौँ। संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ। त्यसैले संविधान भित्रबाट सरकारले ल्याउँदै गर्दाखेरि त्यो कन्टेन्ट ठिक आएको छ, सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ। जसरी अहिले म भन्दैछु कि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे अध्यादेश, जे विधेयक दर्ता गरेको छ, त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। र मैले तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा त्यसलाई नियन्त्रण गर्न, डिपफेकलाई नियन्त्रण गर्न, मिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, डिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, साइबर बुलिङलाई नियन्त्रण गर्न, निश्चय नै सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि कानुनी प्रबन्ध जरुरी छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। त्यसैले अहिले आएको विधेयकले प्रेसको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, नागरिकले स्वतन्त्र ढङ्गले कर्म गर्ने, अभिव्यक्ति गर्ने कुरालाई पनि यसले निषेध गर्न खोजेको छ। अझै मैले यसमा टिप्पणी गर्दा म के पनि भन्छु भने धेरैले के भन्ने गर्नुभएको छ भन्दाखेरि भने फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न। फेक नाम भन्ने कुरासँग हामी पनि कोही सहमत छैनौँ, तर कसैले आफ्नो गोपनीयताको लागि अलग्गै रूपमा चलाउँदछ, तर त्यसले चाहिँ कानुनलाई पालना गर्छ, कसैलाई अमर्यादित गर्दैन, कसैको विरुद्धमा नकारात्मक अभिव्यक्तिहरू त्यसरी राख्दैन भने त्यो चलाउने कुरालाई निषेध गर्ने गरी विधेयकले सोच्नुहुन्न। यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले, आवेगमा नआइकन, विषयगत भएर, बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ। धन्यवाद।